आदरणीय दर्शक श्रोता तथा पाठकवर्गहरू, निश्छल प्रितीवाल, लालीगुराँस टेलिभिजन, लालीगुराँस फिल्म्स प्लाली तीनवटा युट्युब च्यानल मार्फत कार्यक्रम बेलाको बोलीमा म कार्यक्रम उत्पादक प्रस्तोता तथा पत्रकार निश्छल प्रितीवालको नमस्कार। आजको यस कार्यक्रममा पूर्व श्रम तथा समाज कल्याण मन्त्री, सामाजिक अभियन्ता, समाजसेवी भद्र कुमारी घलेसँग उहाँको व्यक्तिगत जीवनकाल र वर्तमान राजनीतिक अवस्थाबारे केन्द्रित रहेर हामी केही कुराकानी गर्दैछौँ। कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि अहिले 90 वर्षको उमेर हुनुभयो आमा, तपाईँको बाल्यकाल कसरी बित्यो?
म जन्मेको यही वडा हो, मैदेवी दिल्ली बजार नै। 2 वर्षको हुँदा मेरा आमा गर्भवती भइछिन् फेरि, अनि मलाई ओखलढुङ्गा पठाए मेरा बाजे बजै छेउमा। म 13 वर्षको उम्र तक ओखलढुङ्गै बसेँ। ओखलढुङ्गाबाट अनिखेरि मेरा बा तब तक स्वर्गवास भइसक्नु भएको थियो। स्वर्गवास भएको हुनाले विधवा आमालाई भेट्नलाई 13 वर्षको उम्रमा बाजे बजैलाई छोडेर म ओखलढुङ्गा आएँ। जनकपुर अञ्चल सिन्धुली जिल्ला आएँ। सिन्धुली जिल्लामा आएपछि अनिखेरि आमाको त धेरै लन्तन रहेछ, जिम्मेदार पनि हुनुहुँदो रहेछ, नयाँ मुखिनी भनेर भन्दो रहेछ। अनिखेरि सबै यो काम गर्ने खेतलाहरूलाई सरसामानहरू दिने, फरिया चोलो यसो नानीको बिहा गर्नु पर्यो भने ठ्याक्क सामान, नारायणको पूजा लगाउनु पर्यो भने ठ्याक्क सामान, रुद्री पूजा लगाउनु सामान, त्यस्तो कामको लागि मलाई खरे म त्यो बेलामा आमा कहाँ जाँदाखेरि दुर्गा कवच पढिसकेकी, बुद्धि चाणक्य पढिसकेकी, सरर लेख्नु खरर पढ्नु, रामायण महाभारत सबै पढ्ने भएर गएकी थिएँ। त्यसपछिबाट त्यहाँबाट नेपाल सरकारले 2003 सालमा स्कुल खुलायो बाबु। अनि त्यो थाहा पाएपछि मैले भने आमालाई, ल मलाई त पढ्न पठाऊ भने। अनि 5जना भरिया लाएर मेरा आमाले 2003 सालमा मलाई काठमाडौँ पठाए। काठमाडौँ आएपछि अनि म 3 कक्षामा भर्ना भएँ दरबार हाई स्कुलमा। पछि 2004 सालमा पद्मकन्या पद्म शमशेरले दिएर पद्मकन्या त्यो कन्या पाठशाला दरबार हाई स्कुलबाट यहाँ सर्यो दिल्ली बजार। अनि म 3 कक्षा पास गरेर 4मा आएपछि 5 वर्षमा मेट्रिक, 5 वर्ष के भने यो 5 वर्षमा मेट्रिक भनेर सारेर लिएर गएको। नेपाल सरकारले 8जना केटीहरूलाई गान्धी आश्रम महाराष्ट्रमा पढ्न पठाउने रहेछ छात्रवृत्तिमा। अनि म त्यसैमा निवेदन दिएर त्यही छात्रवृत्तिमा गान्धी आश्रम पढ्न 5 वर्षको लागि गान्धी आश्रममा विनिता भन्ने कोर्स पढ्नलाई गएँ। अनि 5 वर्ष त्यहाँ बसेर फर्केर आएको। यहाँ कौन पुछे खेसरीका दालका भाउ, त्यो हिन्दी पढ्ने मान्छेलाई कसले चाहिँ फेरि पुछ्ने भन्नुहोस् त। अनि फेरि फर्केर नर्स तालिम लिएर आएँ। अनि कस्तुरबा ट्रस्ट मध्य भारतमा 9 महिनाको जनरल नर्सिङ लिएँ। त्यसपछिबाट 1.25 साल मिडवाइफरी र 3 महिनाको कम्पाउन्डिङ मैले गुजरात सरलाबाई साराबाईको छत्रछायामा नेतृत्वमा गुजरात राजखेडा भन्ने ठाउँमा ट्रेनिङ लिएर अनि आएर 2011 सालमा जनकपुरमा नर्स काम गरेँ। अहिले जनकपुरमा भएको जानकी पब्लिक हस्पिटल हामीले चौरीबाट सुरु गरेको। हाम्रा मुखेश्वर सिंहजी हुनुहुन्थ्यो नेता, उनले कुर्सी टेबल मागेर ल्याए घर घरबाट र डाक्टर जयवल्लभ डाक्टर, म नर्स, टुन्ना बाबु भन्ने कम्पाउन्डर भएर हामी 3जनाले सुरु गरेको। अहिले तक त्यो अञ्चल अस्पताल छँदैछ। त्यसपछिबाट म 2013 सालमा शास्त्री पढ्न भनेर म बनारस गएँ। त्यो पहिलेको विनिता र त्यो नर्स पढेकोलाई त मान्यतै दिएन सबै स्कुलले। अनि 6 क्लास 7 क्लासमा भर्ना गर्नु, अब भयो बुढी भइसकेको छु। अनि बनारस पुग्दाखेरि त्यहाँ ठुलो गान्धी दर्शनको सेमिनार चलाएर छ। मैले भने मलाई भाषण गर्नु दिनु पर्यो भनेर अनि भाषण ठोकेँ। यी गान्धी दर्शनवादीहरू सबै हामी जस्ता नौजवानहरूको जिन्दगीसँग खेल्ने रहेछ। हाम्रो अहिले मेरो जिन्दगी बर्बाद गर्यो। गान्धी दर्शनमा 5 वर्ष शिक्षा लियो, त्यसलाई मान्यता कसैले दिँदैन भनेपछि ती गान्धी दर्शनवादीहरू नेताहरू सबै गएर काशी विद्यापीठमा कुराकानी गरेर त्यो पहिले मैले 5 वर्ष विनिता पढेकोलाई म्याट्रिक सरह मान्यता दिएर त्यहाँ मैले शास्त्री पढेको बाबु लालबहादुर शास्त्रीले पढेको शास्त्री पढेर अनि 2018 सालमा यहाँ मान्यमा लड्न आएँ।
अनि यो त भयो तपाईँको बाल्यकालको आमा। अब तपाईँ युवा जवानी अवस्थामा तपाईँको दिन चाहिँ कसरी बिताउनु भयो?
शिक्षा दीक्षा। अब साहित्यमा त पहिले गान्धी आश्रममा बस्दैखेरि आफैले सबै कार्यक्रम गर्नु पर्थ्यो। अनि हामीलाई लिएर जाने नेपाली गान्धी तुलसी मेहरजी हुनुहुन्थ्यो। उहाँले कृष्णचन्द्र प्रधानलाई लैजानुभयो। उहाँ हामी 16 जना नेपाली थियौँ त्यो गान्धी आश्रममा। तिनलाई हामी भनिकन एउटा हस्तलिखित पत्रिका निकाल्थ्यो। एउटा गद्य एउटा पद्य लेख्नै पर्ने सबै नेपाली छात्राहरूले। त्यसरी गरेर कृष्णचन्द्र प्रधानले हामीलाई मासिक हस्तलिखित मासिक पत्रिका निकालेर नेपाली साहित्यहरू गर्न सिकाए। त्यसपछिबाट काशी विद्यापीठमा पढ्न बस्दाखेरि त्यहाँ म अलिअलि चित्र पनि कोर्छु बाबु। मेरो अहिले यहाँ भद्रकुमारी घले सेवा सदन तपाईँले हेर्नु जानुभयो भने थाहा पाउनुहुनेछ। त्यहाँ मैले एउटा चित्रकलाको ऊ बनाएको छु, हल। म चित्र बनाउँदाखेरि मर्तेलको काजल, रातो माटो, बेसार, निर आदि घसेर बनाउँछु। त्यसलाई नेपालका कलाकारहरूले, नेपालका कुलपतिहरूले वरिष्ठ साहित्य कलाकार भनेर मलाई मान सम्मान गरेका छन्। र त्यसरी मेरो आफ्नै घरेलु चिजहरूले म चित्र बनाउँछु। 141वटा मैले साहित्य लेखेको छु। 5 चोटि त माननीय भएँ, राज्यमन्त्री पनि भएँ, सम्मान्य सदस्य पनि भएँ। र यसरी राजनीति, नेपालको राजनीतिमा मैले राजनीति गरेको छु।
कहिलेदेखि कसरी राजनीति यात्रा सुरु गर्नुभयो?
2019 सालमा पञ्चायती व्यवस्थाको सुरुमै नेपाल महिला सङ्गठनको दिलबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, तपाईँले चिन्नुहुन्छ कि हुँदैन, अञ्चलाधीश थियो जनकपुरको अञ्चलको। त्यहाँ म नर्स भएर बस्दाखेरि सबैले भनेर चाहिँ भद्रकुमारी घले जस्तो मान्छे चाहिन्छ यहाँ त, न यो पर्दा र घुँघट भएको क्षेत्रमा भनेपछि अनि म त मेरा आमालाई लिएर चिनारी गराउनु गएको थिएँ अञ्चलाधीशलाई। त्यही बेलामा अञ्चलाधीशले मलाई टिका लगाइदिएर ल त नेपाल महिला सङ्गठनको अञ्चल सभा, जनकपुर अञ्चलको अञ्चल सभापति भइस् भनेर मलाई नेपाल महिला सङ्गठनको विधान र नियमावली पक्रायो। म त छक्क परेँ। त्यसपछिबाट मैले महिना दिनमा 6 जिल्लाको जिल्ला कमिटी, अञ्चल कमिटी बनाएर अञ्चलाधीशलाई जिम्मा लगाइदिएको त अञ्चलाधीश त हेरेको हेरेको भयो। म शास्त्री पढ्दै थिएँ त्यो बेलामा फाइनल। अनि फेरि बनारस गएँ। बनारसमा दिनका दिन ट्रङ्क लाउन थाल्यो अञ्चलाधीशको, लु आइज तँ माननीयमा लड्नुपर्छ भनेर। अनि म फर्केर आएँ बाबु। काठमाडौँमा आएर गएको सूर्यबहादुर श्रेष्ठ पछि आयुक्त सायुक्त नि हुनुभयो, पाल्पाको हो क्यारे उहाँ। अनि उहाँ हुनुहुन्थ्यो सेक्सन अफिसर त्यो निर्वाचन नेपाल महिला सङ्घ वर्गीय सङ्गठनको निर्वाचनमा। अनि म गएको त कता आउनुभयो भने, होइन चुनाव लड्न आएको नि म भने 200 रुपियाँ झिक्नुहोस्, यहाँ डिपोजिट राख्नुपर्छ भन्यो। म विद्यार्थी मान्छे बाबु, 200 रुपियाँ थिएन मेरो पासमा। म फर्केर आएर राति सोचेँ। अनि मेरा साथीको बाबु बद्रीप्रसाद थपलिया कमिसनर हुनुहुन्थ्यो भक्तपुरमा, त्यहाँ गइकन बेलुका बास बसिकन उहाँसँग 500 रुपियाँ चापटी मागिकन भोलिपल्ट आएर अनि महिला सङ्गठनको माननीयमा मैले नोमिनेसन गरेँ 2019 सालमा पञ्चायती व्यवस्थाको सुरुमा।
तपाईँले राजनीति क्षेत्रमा प्रवेश गर्दा जुन राजनीति पृष्ठभूमिमा त्यो मार्गमा कदम चाल्ने क्रममा सुरुमा तपाईँलाई कतिको अप्ठ्यारोपनहरू महसुस भयो?
अब म नेपालमा बसेकी थिएन, सानै दुई वर्षको उम्रमै मलाई पठाइदिएको। पछि फेरि 2004 सालमा म बाहिर इन्डियातिर गएँ। त्यसकारणले नेपालको राज संस्था भनेको के हो, त्यसको मान सम्मान कसरी गर्नुपर्छ मलाई थाहा थिएन।
एकैचोटि म महिला सङ्गठनको मान्य भएर त्यो मुलुकी ऐन हेरेको त हामी आइमेलाई त केही अधिकारै छैन। अनिखेरि म माननीय भएर जितेँ। 2018 साल कि 19 सालमा जो कि पञ्चायती व्यवस्थाको सुरुको माननीयको जो चुनाव भयो, त्यहाँदेखिको म महिला सङ्गठनमा 4 पटक माननीय भए बाबु। त्यसपछिबाट 2019 सालमा पञ्चायती व्यवस्थाको माननीयदेखि म सुरुदेखि नै छु माननीयमा, र पञ्चायती व्यवस्थामा 4 पटक म महिला सङ्गठनको माननीयमा लडेँ। त्यसपछिबाट 36 सालको जनमत सङ्ग्रहपछि अनि जिल्ला माननीयमा लडेँ। यसरी पञ्चायती व्यवस्थामा 5 पटक म मान्य भइसकेकी मान्छे हुँ। राज्य मन्त्री पनि भएँ, सम्मान्य सदस्य पनि बनाइदिए राजाले। यस्तो प्रकारले पञ्चायती व्यवस्थामा म प्रवेश गरेकी मान्छे हुँ। पञ्चायती व्यवस्थामा काम गरेँ। त्योभन्दा पहिले मलाई राजनीति के हो थाहा थिएन। यस कारणले पञ्चायती व्यवस्थाबाट नै मैले राजनीति सुरु गरेकी मान्छे म हुँ। र
तपाईँ जुन तपाईँको युवा जवानी अवस्थादेखि नै राजनीति क्षेत्रमा होमिनुभयो र राजनीति गर्न सुरुवात गर्नुभयो, विभिन्न उतार चढाव आरोह अवरोहहरू पनि खेप्नुभयो र अहिलेका युवा पुस्ता र पहिलाका युवा पुस्तामा के फरक पाउनुहुन्छ? अहिलेका युवा पुस्ताहरूले तपाईँ जस्ता अग्रणी एउटा राजनीति नेत्री अनि समाजसेवी, सामाजिक अभियन्ता पनि हुनुहुन्छ तपाईँबाट अहिलेका युवा पुस्ताहरूले के चाहिँ सिक्नुपर्छ र तपाईँले अहिलेका युवा पुस्ताहरूलाई के सिकाउन चाहनुहुन्छ?
बाबु, अहिलेको युवा पुस्ता त उनका आमा बाउले आजको परिस्थितिले, आजका यान्त्रिक युगले मलाई त के लाग्छ भने सबैलाई रोबोट बनाइदिएको छ। अब 1.5 वर्षको नानी हुनु पाएको छैन, थपक्क मोबाइल हातमा पक्राएको छ, यसरी थिच्नु सिकाएको छ, त्यो मोबाइलमा झलझल आएको छ। म अहिले तपाईँको सामने जो इन्टरभ्यू दिइरहेको छु, मैले मोबाइल उपयोग गरेको छुइनँ। अहिले मैले टिभी पनि हेर्दिनँ, म क्यासेटमा समाचार सुन्छु, पत्रिका पत्रिका पढ्छु। तर आजको युगको लोक्ने मान्छे सबै हेर्छु, स्वास्नी मान्छे सबै हेर्छु, एउटा मोबाइल ल्याएछ, एक कुनामा बस्या छ, थिच्या छ, बस्या छ। त्यो घर डढेको सडेको, चोर आएको, चोरेर लिएर गएको, घरमा अनेको बिग्रेको नासेको, हानि भएको, को पाहुना आए को पाहुना गए, ती घरका घरधनी यसो नौजवान देख्छ भने सबै त्यही मोबाइल थिचेर बसिरहेको देख्छु। नानीहरूलाई बोर्डिङमा हालेर रोबोट बनाएको छ। यसकारण
तपाईँको भनाइअनुसार, आमाको भनाइअनुसार यो अहिलेको इन्टरनेट जुन मोबाइल जस्ता विभिन्न यन्त्र प्रविधिले मानव जातिको लागि एउटा अभिशापको विषयवस्तु बनाएको छ र मानव जातिको जिन्दगीसँग खेलबाड गरिरहेको छ, मानव जातिहरूको जीवनमा प्रत्यक्ष असर पारिरहेको छ भन्ने तपाईँको बुझाइ हो।
अब हेर्नुहोस् बाबु, के भने हामी मान्छे जन्मिन्छौँ, राम पनि मान्छे जन्मे, राम भनेर अहिले तपाईँ हामीले पूजा गर्छौँ। कृष्ण पनि मान्छे भएर जन्मे, कृष्ण बनेर देखाए, गीता सुनाए। यस कारणले के भन्यो, यो मोबाइल युग, यो यान्त्रिक युग नराम्रो चिज म भन्दिनँ, तर यसलाई उपयोग गर्नु जान्नु पर्यो, यसलाई जीवनमुखी बनाउनु जान्नु पर्यो।
तपाईँको भनाइअनुसार यसलाई सदुपयोग गर्न जान्यौँ भने, यसलाई सञ्चालन गर्न जान्यौँ भने फाइदाजनक छ, गलत तरिकाले गलत किसिमले प्रयोग गर्यो भने हानि पुर्याउँछ भन्ने तपाईँको भनाइ।
जान्नु भने हो, हानि त पुर्याउने नै पुऱ्याइराखेको छ नि। आज हाम्रो नानीहरूलाई रोबोट बनाइराखेको छ। के हो घरको रहन सहन व्यवहार के हो, ठुलो मान्छे को हो, कसरी मान गर्नुपर्छ, कसरी इज्जत गर्नुपर्छ, त्यो बोर्डिङमा बसेका नानीहरूले केही थाहा छैन। म यसो घर घरमा हेर्छु, आमाहरूले 1.5 वर्षकी नानीलाई त्यही मोबाइल थिच्नु लाएर आफू कामधन्दामा लागेको हुन्छ, अनि त्यो झिलझिल आएको हेरेर थिचेर नानीहरू बसेको हुन्छ। यस कारणले मोबाइल नराम्रो म भन्दिनँ, मोबाइल त म त आफै छक्क पर्छु, यो मोबाइल भगवान् हो कि के हो कि भनेर भन्छु। जे पनि काम यसले गरेको हुन्छ, फोटो पनि खिचेको हुन्छ, कुरा पनि लिएको हुन्छ, कुरा पनि अन्त दिएको हुन्छ, हामीलाई व्यापार गर्नु पनि अहिले यसले सिकाइराखेको छ भन्छ। हुन त मैले चाहिँ अहिले तक मोबाइल युज गरेको छुइनँ बाबु।
तपाईँ किन मोबाइल प्रयोग गर्नुहुन्न त आमा?
अब पहिले यसो लाग्यो यो हामीहरू बुढाबुढीको काम होइन जस्तो लाग्यो, मैले छुइनँ।
यो त सबैको लागि एकदमै सूचना सञ्चारको एउटा सशक्त माध्यम हो, प्रभावकारी हो।
अब
यो त एउटा सजिलो हो। अहिलेको पुस्ता, अहिलेको युगमा मोबाइलको माध्यमबाट धेरैलाई फाइदा पनि पुगेको छ, हुन त कतिपयलाई हानि पनि पुर्याएको छ।
हो
तर तपाईँ आफै पनि भन्दै हुनुहुन्छ गलत किसिमले यसलाई प्रयोग गर्नु हुँदैन, सही तरिकाले प्रयोग गर्यो भने फाइदाजनक पनि छ, तर गलत किसिमले प्रयोग गर्यो भने यो हानिकारक पनि छ भन्दै हुनुहुन्छ। तर तपाईँ एउटा महिला नेत्री, सामाजिक अभियन्ता अनि समाजसेवी पनि हुनुहुन्छ, तर तपाईँले त यो मोबाइल, अहिलेको मोबाइल प्रविधिलाई त आत्मसात गर्नु पर्थ्यो नि, तर तपाईँले किन गर्नु भएन?
गर्नु पर्थ्यो, मैले गरिनँ र तर पछतावा चाहिँ छैन मलाई। त्यही लाइन लाइनले काम चलिरहेको छ, अहिले तक सबै काम चलाएको छु। 90 वर्षको भएँ, यत्रो व्यवहार गरेको छु, यत्रो भद्र कुमारी घले सेवा सदन जस्तो बाबु पिछडिएको जाति, पिछडिएको वर्ग, पिछडिएको क्षेत्र, आर्थिक पिछडिएको वर्गहरूले को परिवारलाई जसले म्याट्रिकमा आफ्नो छोराछोरी पढाउन सक्दैन तिनलाई काठमाडौँ राखेर वर्षको 25 परिवारलाई पढाउँछु भनेर मैले 5000 बङ्गुर, 5000 कुखुरा, 5000 माछा, 5000 40वटा गाई, महिनाको 15 बोरा चामल खाने मान्छे पाल्थेँ मैले। हजारौँ बङ्गुर पालेपछि गोठाला पनि पाल्नु पर्यो, हजारौँ कुखुरा पालेपछि गोठाला पनि पाल्नु पर्यो, हजारौँ माछा पालेपछि पाल्नु पर्यो, 40वटा त गाई पालेको थिएँ भने त्यस्तो सबै कुरो गर्दा फेरि यो अहिले तपाईँ मेरो संस्था हेर्नु जानुभयो भने गुम्बा पनि ती छ, ज्येष्ठ नागरिक पनि ती छ, गृहिणी शिक्षा पनि ती छ, योगा पनि ती छ, स्कुल पनि ती छ, कलेज पनि ती छ। अब मलाई इच्छा छ अब त्यहाँ एउटा ज्येष्ठ नागरिक रिसर्च सेन्टर अस्पताल एउटा बनाउने र एउटा अब पाहुना घर बनाउने इच्छा राखेको छु मैले। र त्यस्तो सबै भएको ठाउँ बनाउने आज तक मैले न नेपाल सरकारसँग एक पैसा लिएँ, न च्याउपोला जस्तो डोनरहरूसँग एक पैसा लिएँ। मैले सबै सिर्फ माग्ने हो भने भगवान्सँग मैले माग्ने हो, म आफ्नो दुःख पुकारा यसो गर्ने हो भने भगवान्सँग मैले गर्ने हो बाबु। त्यस्तो प्रकारले मान्छेले एउटा अघि तपाईँले भन्नुभयो आजको युवालाई तपाईँ के सन्देश, मेरो आजको युवालाई यही सन्देश छ कि हिम्मत राख्नुपर्छ, आँट राख्नुपर्छ, मेहनत गर्नुपर्छ र कोसिस गर्नुपर्छ। आफ्नो भाग्य आफै बनाउँछन्, आफ्नो बाटो आफै खोज्छन्, आफ्नो विकास आफै गर्नु सक्छ। यो मेरो अनुभव तपाईँलाई सुनाइरहेको छु मैले। 2 वर्षमा परित्याग आमा बाउले गरेका मान्छेले आज यत्रो कृति के काठमाडौँको तलमा नपढेका आइमेहरू थिए, पैसा नभएका आइमेहरू थिए, बुद्धि नभएका, मभन्दा बुद्धिशाली, मभन्दा ज्यादा पढेका, मभन्दा ज्यादा अनुभवी मान्छे थिए। तर भद्र कुमारी घलेले सेवा सदन खुलाए जस्तो त कसैले खुलाएको छैन। आज यहाँका मान्छेहरूलाई मैले लगाइरहेको छु काम, ल तँ यो गर, तँ यो गर, तँ यो गर भनेर। भनेदेखि यस कारणले आँट मात्रै गर्नुपर्छ मान्छेले, हिम्मत गर्नुपर्छ मान्छेले, कोसिस गर्नुपर्छ मान्छेले, मेहनत गर्नुपर्छ मान्छेले। गर्यो भने आफ्नो भाग्य आफै बनाउँछ, आफ्नो बाटो आफै गर्छ, आफ्नो विकास आफै गर्छ। देशलाई, समाजलाई, मानवलाई, सबैलाई हामीले आफ्नो विकास गरेर देखाउन सकिन्छ बाबु।
त्यसरी समाजसेवामा लाग्नका लागि कोबाट र कसरी र कहिलेबाट तपाईँ अभिप्रेरित भएर समाजसेवा क्षेत्रमा तपाईँ लाग्नुभयो?
त्यसो त गान्धी आश्रममा मैले 5 वर्ष बसेर जो विनिता पढेँ नि, गान्धीजीको शिक्षा हो। त्यसपछिबाट नेपाली गान्धी तुलसी मेहरजीको शिक्षा हो। आज पनि म 90 वर्षको हुँदा पनि तुलसी मेहरजीको गान्धी आश्रम, तुलसी मेहर गान्धी आश्रमको म बोर्ड मेम्बर छु। भनेदेखि मान्छेले आँट गर्ने मान्छेले, मेहनत गर्ने मान्छेले, काम गर्ने मान्छेले अन्तको मात्रै सिक्दैन, आफैबाट अनुभव लिन्छ नि। यसरी काम गर। अब प्रजातन्त्र आइसकेपछि जनजाति पार्टी खोल्यौँ। खगेन्द्रजङ गुरुङ चाहिँ र अध्यक्ष, काजीमान कन्दबा चाहिँ र महासचिव, म कोषाध्यक्ष भएर जनजाति पार्टी नाम दिएर खोलेको। कृष्णप्रसाद भट्टराई तदर्थ प्रधानमन्त्री भएपछि हाम्रो लाई मान्यतै दिएन। अनि जुङ्गाहरूले कुरा बुझ्यो भनेर मैले चट्ट छोडेर अनि म समाजसेवातिर लागेँ बाबु। पछि जनमुक्ति पार्टी सार्टी के के खोलेर साथीहरूले त्यसलाई चलाए। म चाहिँ अनि राजनीतिमा ढम्केन, म समाजसेवामा लागेँ, साहित्यमा लागेँ। 141वटा किताब त मैले विमोचित गरेको छु, 49वटा किताब एकै दिनमा विमोचन गरेको छु शेरधन राई सञ्चार मन्त्री हुँदाखेरि। अब 100वटा किताब विमोचन गर्नेमा छु, अब मेरो तयारी हुँदैछ, टाइप गर्दैछु।
अब तपाईँले साहित्य क्षेत्रमा पनि कलम चलाउनु हुँदो रहेछ होइन?
म आर्टिस्ट पनि हुँ।
अनि तपाईँ एउटा कला, साहित्य, राजनीति क्षेत्रमा हरेक क्षेत्रमा लाग्नुभयो र समय कसरी दिन सक्नुहुन्छ?
खै भगवान्ले दिइरहेछ। अहिले म 90 वर्षकी छु, 5-6वटा दिनको 4वटा कविता लेख्छु, एउटा भजन लेख्छु, 3-4वटा म छोटो छोटो लेख्छु। अहिले मलाई पनि धेरै लामो ठुल्ठुलो आर्टिकलहरू पढ्न मन लाग्दैन, सानो सानो चटनी जस्तो चटक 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 होस् त्यस्तै किसिमको म लेख्नु पनि आफू त्यस्तै लेख्छु।
अनि तपाईँले साहित्यमा कलम चलाउनु हुँदा जम्मा 141वटा पुस्तकहरू लेखिसके भन्नुभयो र कस्ता कस्ता खालका पुस्तकहरू लेख्नुभएको छ तपाईँले, के के विषयमा लेख्नुभएको छ र कुन विषयमा तपाईँ केन्द्रित रहेर बढी यस्ता पुस्तकहरू लेख्न रुचाउनुहुन्छ र लेखिरहनु भएको छ?
त विमोचन गरिसकेँ। पहिले पहिले त यसो कथाहरू पनि लेखेँ, 3टा जति कथा सङ्ग्रह छ। अनि सुरु सुरुमा गान्धी आश्रममा बस्दाखेरि त नाटक साटक गर्थेँ, गीतहरू लेख्थेँ। तर अचेल चाहिँ र सिधै कविता लेख्छु, भजन लेख्छु, अनि निबन्ध स्टाइलको आफ्नो विचारधारा निबन्ध स्टाइलमा लेख्छु। सानो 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 एक एक पेजको निबन्धमा म आफ्नो भावनाहरू पोख्छु।
तपाईँले 141वटा पुस्तकहरूमध्येमा अहिलेका युवा पुस्ताहरूको विषयमा पनि लेख्नुभएको छ।
कति छ कति छ, तपाईँ युवालाई त केही थाहा छैन बुढेसकाल कस्तो हुन्छ भनेर। 7वटी बुढी पालेको थलो हो। 103 वर्षकी मेरो आमा थियो, अरू 3 थुप्रा करिब 70देखि माथितिरको 7वटी बुढी पालेको। त्यो बेला म के भन्थेँ भने ए बुढाबुढी कस्तो हुन्छ मलाई थाहा थियो भन्थेँ म भन्थेँ। तर त्यो गलत रहेछ। बुढाबुढी कस्तो हुन्छ, बुढाबुढीको भावना कस्तो हुन्छ, बुढाबुढीको पीडा कस्तो हुन्छ, बुढाबुढीको चाहना कस्तो हुन्छ, यो थाहा पाउनुलाई आफै बुढी हुनुपर्दो रहेछ। आज म 90 वर्ष भएपछि मलाई थाहा छ कि अडोस पडोस आफ्ना आफन्तले कस्तो व्यवहार गर्छ, मेरो व्यवहारले म कस्तो छु। बाबु बुढाबुढीको जीवनी भनेको त साह्रै साह्रो, साह्रै गाह्रो, साह्रै गाह्रो। न जुरुक्क उठ्नु सक्छ, न थचक्क बस्नु सक्छ, न खुरुक्क हिँड्नु सक्छ, न दिएको चिज चलक्क खानु सक्छ। यस्तो घाँडो बुढाबुढी हुँदो रहेछ। यस कारणले म त्यही लेख्छु। अनि को को 80 वर्ष लागेपछि म गएँ साहित्यकार, राष्ट्रकवि कहाँ गएँ, हाम्रो सांस्कृतिविद म जोशीजी कहाँ गएँ, सत्यमोहन जोशी कहाँ गएँ, जोशीजी कहाँ गएँ, गएँ।
सत्यमोहन जोशी, संस्कृतिविद सत्यमोहन जोशी समक्ष तपाईँ जानुभयो।
तर कसैले बुढाबुढीको बुढेसकालको त केही लेखेको छैन।
हुन त उहाँ पनि त 100 वर्ष एक शताब्दी चाहिँ पार गरिसक्नु भएको हुनुहुन्छ होइन?
लाग्नुभयो
अझै पनि उहाँ जवानी जस्तो देखिनुहुन्छ।
हो
संस्कृतिविद सत्यमोहन जोशीको पनि तपाईँले प्रेरणा पाउनुभएको रहेछ।
जोशी। किन नहुनु, हामीहरू त सँगसँगै हुर्किएका मान्छे, सँगसँगै काम गरेका मान्छे। सत्यमोहन जोशी हुँदाखेरि मैले 4वटा चित्रकला लिएर गएको थिएँ। एउटा चाहिँ त करको भार भनेर।
साहित्य क्षेत्रमा कलम चलाउँदा र तपाईँले साहित्य क्षेत्रमा मन लगाउँदा र साहित्य क्षेत्रमा आफू लागि पर्दा जिन्दगीको एक हिस्सा भाग साहित्यमा लाग्नुमा सत्यमोहन जोशीजीलाई पनि श्रेय दिन चाहनुहुन्छ त?
अवश्य अवश्य उहाँहरूकै प्रेरणा हो। र सबभन्दा ठुलो प्रेरणा त मेरो आफ्नै हो नि। मैले रुचि नलिएदेखि उहाँले मात्रै प्रेरणा दिएर त के हुने हो।
सबभन्दा म भन्छु सबै व्यक्ति उप निर्भर गर्छ, आफ्नो चाहना उप निर्भर गर्छ। मैले चाहेन भने कसैले जति प्रेरणा दिए पनि केही हुँदैन। ममा त्यो क्षमता हुनु पर्यो, अर्काले दिएको प्रेरणा लिने, ग्रहण गरेर त्यसलाई उपयोग गर्ने, जीवनमा उतार्ने मेरो क्षमता छैन भनेदेखि ती कसैले दिएको प्रेरणाले केही हुँदैन। मान्छे सबै भगवान बनेर देखाउँथे, कृष्ण जस्तो राम जस्तो।
अनि आमा, तपाईँको व्यक्तिगत जीवनमा पनि अलिकति कुरा उठाउन चाहन्छु। व्यक्तिगत जीवनबारे अलिकति म तपाईँलाई सोध्न चाहेँ। अहिले 90 वर्षसम्मको वृद्ध अवस्थामा पुगिसक्नु भएको छ, अहिलेसम्म तपाईँको बिहे भएको छैन। तर तपाईँलाई के लाग्छ, यो मानिसको जिन्दगीको लागि जीवन असल र योग्य लाग्छ, अवैवाहिक जीवन नै असल र योग्य, के लाग्छ तपाईँलाई?
हेर्नुहोस् बाबु, कुरा के भनेदेखि यो मान्छेको यो परम्परा धान्नलाई त मान्छेले बिहा गर्नु आवश्यक छ, किनभने बिहा नगरे त छोराछोरी नै पैदा हुनु सक्दैन। तर तपाईँ हामी मध्ये त्यो बिहा गर्ने टाइम कुन बेलामा मलाई चाहिँ बिहासँग त्यत्तिको लगाव बसेन, आफ्नो कामसँग ज्यादा बस्यो। बिहा के चिज हो
तपाईँको जिन्दगीभरि नै जब किशोरी हुनुहुन्थ्यो, किशोरी युवती अवस्थादेखि नै तपाईँको वैवाहिक जीवनपट्टि तपाईँको ध्यानै गएन,
गएन। कुन बेलामा वैवाहिक जीवन आयो, कुन बेलामा गयो, मैले खै किन गएन बाबु।
किन गएन त आमा?
अब खोर्सानी खाने, सधैँ खोर्सानी खानेलाई न खोर्सानी खाउँ खाउँ लाग्छ।
हजुर।
जसले खोर्सानीको स्वादै थाहा छैन भने त्यसले खोर्सानी खान किन मन गर्ने लु भन्नुहोस् त।
अनि वैवाहिक जीवन जिउने जुन विवाहित हुनुहुन्छ महिला पुरुष, अहिलेका हाम्रा नेपाली समाजका पुरुष महिला दाजुभाइ दिदीबहिनीहरू जो विवाहित हुनुहुन्छ उहाँहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ, कस्तो दिव्य उपदेश दिन चाहनुहुन्छ र अवैवाहिक जीवन जिउने जो अविवाहित पुरुष महिलाहरू छन् उहाँहरूलाई आजको कार्यक्रम बेलाको बोली मार्फत के भन्न चाहनुहुन्छ?
बाबु अहिले विवाह गर्ने मान्छेको जोडीहरूले जो तपाईँ र हामीले अहिलेको परिस्थितिमा जो देखेका छौँ नि, बुढाबुढी आमा बाबुलाई यहाँ राखेका छ, छोराहरू उहाँ अमेरिका पुगेका छन्, क्यानाडा पुगेका छन्, अस्ट्रेलिया पुगेका छन्, सबै विदेश गएका छन्। यहाँ बुढाबुढी आमाको बिजोग छ। जो यहाँ भएका छोराछोरी छन् ती पनि ती बुढेसका वृद्धाश्रममा आमा बाबुलाई पुऱ्याएर आमा बाबुलाई छोडेर भागेका छन् भने त्यस्ता छोराछोरी पाउनलाई बिहा गर्नु भन्दाखेरि नबिहा गरेर यसरी बसेकै मलाई चाहिँ ठिक्क लागेको छ। हेर्नुहोस्, यस कारणले त्यो कति दुःख पाइरहेछन् अहिले बुढाबुढीहरूले। अब बिहा गरेर स्वास्नीलाई छोडेर लोग्ने उहाँ अमेरिका छन्, क्यानाडा छन्, अहिले स्वास्नीले यहाँ गोरु जोतिरहेछ, स्वास्नीहरू अहिले मलामी गएर लास जलाइरहेछ, स्वास्नीहरूले बाटो खन्नु गएको छ, स्वास्नीहरूले ऐन कानुन नियम नेपाल सरकारको गाउँको नियम सबै पालन गर्नु परिरहेछ बिचरा। भनेदेखि अहिले दुःख बुढाबुढी आमा बाउले छोराछोरी सबै अमेरिका र क्यानाडा बाहिर कमाउनु जाने, यहाँ बुढाबुढी र स्वास्नीहरूले कति दुःख पाइरहेछन्। त्यस्ता लोग्ने स्वास्नी त्यस्ता हरूको आमा बाउ हुनुभन्दा त यसै आनन्द, मलाई अहिले एकदम आनन्द छ। संस्था मैले चलाइरहेको छु अहिले मेरा संस्था, त्यो संस्था तपाईँले भन्नुहोला यसले कहाँ कहाँ कसैबाट मैले ल्याएको छुइनँ, एक पैसा पनि एउटा व्यक्तिबाट नि उठाएको छुइनँ, नेपाल सरकारबाट नि ल्याएको छैन, च्याउपोला जस्तो डोनरहरूसँग नि उठाएको छुइनँ। एउटा श्री भगवान्सँग माग्ने हो र आफ्नै हिम्मत, आफ्नै मेहनत, आफ्नै पसिनाको कमाइ लगाएर भद्रकुमारी घले सेवा सदन उभ्याएको छु। अहिले 2 लाख रुपियाँ त महिनाको मेरो भाडा उठ्छ। त्यसरी उठ्ने भएपछि मैले चलाउनु सक्ने मेरा एउटा 13 दिने दाजुभाइ छ, जर्नेल भएको आर्मीमा, ती रिटायर भएपछि तिनलाई जिम्मा लाएँ। अनि त्यस्ता भदा दाजुभाइहरू जम्मा भएको छन्, चलाएको छन्, मलाई खटाएर महिनाको 10,000 दिएछ र एउटा किराना दोकान राखेको छ, त्यही किराना दोकानबाट अर्थ के के चाहिन्छ लिएर जानु भनेको छ। र तर यो जिन्दगी पनि मान्छे किन जोगी हुँदो रहेछन्, किन सन्यासी हुँदो रहेछन् भनेको आनन्दको हुँदो रहेछ। हेर्नुहोस् बाबु, अहिले यसरी
अनि आमा, एउटा कुरा नि, विवाह नगरी बस्दाखेरि बुढेसकालमा बुढ्यौलीपनमा दुःख पाइन्छ भन्ने जुन नेपाली जनमानसमा, नेपाली समाजमा जुन भनाइ छ, यसलाई चिर्दै तपाईँ त्यस्ता अहिले भनाइहरूको विरुद्धमा कस्तो किसिमको अभिव्यक्ति दिन चाहनुहुन्छ? जुन नेपाली समाजमा विवाह नगरेपछि बुढेसकालमा बुढ्यौलीपनमा दुःख पाउँछ भन्छन् नि, हामीलाई पनि त्यस्तो कुराहरू प्रतिक्रिया दिनुहुन्छ होइन, धेरैले राय सुझाव सल्लाह प्रतिक्रिया दिनुहुन्छ, विवाह गर्नुपर्छ, अविवाहित बस्ने मान्छेले बुढ्यौलीपनमा बुढेसकालमा दुःख पाइन्छ भन्ने कुरा छ।
त्यो त
त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो छोराछोरीले छोडेर आएका बाबुआमा, बुढे वृद्धाश्रममा छोडेर आएको बाबुआमा त्यो छोराछोरीलाई सम्झेर रुन्छन्, के गर्नु, के खायो होला, कसले पकाइदियो होला भन्छन् ती आमा। तर मलाई तपाईँ सोध्नुहुन्छ भने म अनम्यारिड भएर बसेको मान्छे, अविवाहित भएर बसेकी मान्छे तपाईँ सोध्नुहुन्छ भने मैले एकदम ठिक्क गरेछु भने जस्तो लागेको छ। म 7वटी बुढी पालेको, 30-35 जना विद्यार्थी पालेको घर हो यो। अहिले तपाईँ जहाँ इन्टरभ्यू लिइरहनु भएको छ यो हलमा दोहोरो यहाँ सुत्थे राति 30-35 जना विद्यार्थीहरू। यसरी बसेकी मान्छे अहिले 2 जना मात्रै छौँ हामी। एउटा मैले कन्यादान दिएकी बाहुनीकी छोरी छ कि पुस्तकालय दिउँसो पुस्तकालय हेर्छ, राति चाहिँ आएर बिहान बेलुका मलाई भात पकाएर खानिदिन्छ, मेरो लुगासुगा धोइदिन्छ। म सुखी जीवन छु। अहिले मैले त्यसरी संस्था बनाइवरिकन चलाउनेहरूलाई दिएपछि म आनन्दमा छु बाबु, एकदमसँगले तृप्तिमा छु।
अनि आमा, यो त भयो होइन, हामी तपाईँको व्यक्तिगत जीवनभरिको विषयमा हामी कुराकानी गरिसक्यौँ। अब अलिकति प्रसङ्ग बदलौँ र अब चाहिँ पहिलाका राजनीति अवस्थाबारे र पछिल्लो अहिलेको वर्तमान राजनीति अवस्थाबारे हामी केही कुराकानी गर्ने तर्खरमा लाग्दैछौँ। र पहिलाको राजनीति अवस्था र अहिलेको राजनीति अवस्थामा के भिन्नता पाउनुभएको छ? यो 90 वर्षको जिन्दगीको यात्रामा, जुन जिन्दगीको अन्तरालमा पहिलाका पुस्तामा तपाईँ राजनीतिज्ञ एउटा महिला नेत्री पनि हुनुहुन्छ। 25 वर्ष त तपाईँले माननीय पनि भइसक्नुभयो, श्रम तथा समाज कल्याण मन्त्रीको पदभार पनि सम्हाल्नुभयो, अञ्चल सभापति पनि बनिसक्नुभयो, अहिले समाजसेवा पनि गर्दै हुनुहुन्छ। एउटा नेपाली राजनीति इतिहासमा एउटा अग्रणी भूमिका निभाइसक्नु भएको छ र मार्गदर्शन पनि दिनुभएको छ नेपाली समाजलाई। र तपाईँ एउटा नेपाली राजनीति इतिहासमा, राजनीति पृष्ठभूमिमा एउटा नायिका पनि हुनुहुन्छ, अर्थात् अभिनेत्री हुनुहुन्छ र मार्गदर्शन पनि दिँदै आउनुभएको छ। र तपाईँको यो स्थिर, अटल र अथक साहसी राजनीति, तीक्ष्ण बुद्धिमत्तापूर्ण राजनीति जुन तपाईँले भूमिका निभाउँदै आउनुभएको छ, आफ्नो जिम्मेवारीहरू बोध भएको कारणले गर्दा तपाईँ आफ्नो जिम्मेवारी निभाउँदै आउनुभएको छ। र पहिलाको राजनीति अवस्था र अहिलेको राजनीति अवस्था, अर्थात् पहिलाको राजनीति प्रणाली र अहिलेको राजनीति प्रणालीमा के मत भिन्नता पाउनुभएको छ, कस्तो किसिमको फरक पाउनुभएको छ र पहिलाको राजनीति अवस्था सरल र सहज राम्रो थियो जस्तो लाग्छ कि अहिलेको राम्रो हो जस्तो लाग्छ?
होइन, अहिले राजनीति देख्नु भएको छ तपाईँले र मलाई यसरी सोध्नु भएको? अहिले त मैले त राजनीति देख्दिनँ। हेर्नुहोस्, पहिले पृथ्वीनारायण शाहले हामी मूल आदिवासी जनजातिहरू सबै आफ्नो आफ्नो कबिला चलाएर बसेका थियौँ। पृथ्वीनारायण शाहले भारतमा जब मुसलमानहरू आए अनि भारतबाट यिनीहरू सबै नेपाल जस्तो छेउछाउमा पसेर पृथ्वीनारायण शाहले ती कबिला राज्यहरूलाई एकतामा ल्याएर आज नेपाल बनाइदियो। त्यस मानेमा चाहिँ म खुस छु, पृथ्वीनारायण शाहलाई धन्यवाद दिन्छु। त्यसपछिबाट आएर चाहे जस्तै होस्, राणा शाह कालो राष्ट्र कालो राजनीति भन्ने तापनि राणाहरूले पनि एउटा उसमा त चलाएकै थिए राज्य नेपाल एकतन्त्रीय हिसाबले पनि। तिनै पृथ्वीनारायण शाहका नाति पलाती के पर्छन् त्रिभुवन उनले आफ्नो गाछ र गादी बाजी राखेर नेपालीहरूलाई प्रजातन्त्र दिलाउने कोही थिए भनेदेखि पृथ्वीनारायण शाह, ए त्रिभुवन भने त्यसरी दिएको। र त्यसपछि बाटो 7 सालमा प्रजातन्त्र त्रिभुवनले लिएर आए तापनि हाम्रा जो अचेलका नेताहरू थिए ती त्यति खारिएका थिएनन्, सिक्दै थिए। राजनीति भनेको के हो भनिकन अलिअलि सिकेका मान्छे झुन्ड्याइहाले राणाहरूले, बाँकी रहेकाले सिक्दै थिए। अनि त्यति जस्तो त्रिभुवनले गाछ र गादी बाजी राखेर ल्याएको प्रजातन्त्र हाँक्नु उनीहरूले सकेनन्। नसकेपछि राजा महेन्द्रले 20-25 वर्ष आफ्नो पञ्चायती व्यवस्था चलाए। त्यही पञ्चायती व्यवस्थाको म राजनीति मैले त्यहीँदेखिको सिकेको हुँ। त्योभन्दा पहिले मलाई थाहा छैन राजनीति कस्तो हुन्छ के हुन्छ भनेर। अब रह्यो के भनेदेखि अहिलेको राजनीति, त्यो बेलामा त राजनीति थियो। अहिले मान्छे, म त्यो बेलाको माननीय म सुशील कोइरालालाई भन्थेँ, ए तिमीहरू त दुम्जाको खालि कोइराला मात्रै हो, तिमीहरूको दुम्जामा खाने पानी झार्ने म भनेर भन्थेँ। बाबु मैले खानसाङ भन्ज्याङमा अहिलेको जो माननीय छ पानी झार्ने म, रत्नावतीमा पानी कुदाउने म, नागी चालिसेमा पानी कुदाउने म, प्रत्येक दनहर गाउँमा पक्का इनार 18-19वटा इनार बनाउने म, सिन्धुलीदेखिको कच्चा बाटो बनाउँदै आफ्नो अम्बोटे पुर्याउने, सिन्धुलीदेखिको कच्चा बाटो बनाएर मेरो गाउँ पञ्चायत हर्साइमा पुर्याउने म, आफ्नो भकारीको धान र चामल खर्च गरेर। खै आजका नेताहरूले केही गरेका छन् त्यस्ता? आज त आफ्नो आफ्नो अब हेर्नुहोस्, यो अहिलेको विधान सङ्घात्मक विधान, अनि जे भए पनि ओलीले त कोसिस गरे नि यो विधानलाई एक हात कसरी यसरी यो सङ्घात्मक विधानलाई लागू गर्नु र सफल बनाउनु कस्तो स्थिति, दुई तिहाई नभइकन सफल हुनै सक्दैन थियो। दुई तिहाई गर्नलाई एमाले गएर माओवादीसँग अँगाला हालेर दुई तिहाई मत ल्याएर 7वटा प्रदेशमा 6वटा प्रदेशमा आफ्नो झन्डा लहरा, आफ्नो पार्टीको झन्डा लहराएर आफू प्रधानमन्त्री भएर अनि यसरी चलाइरहेको ठाउँमा त्यो दलले मलाई चाहिँ के लाग्छ भने त्यो नेपाल कम्युनिस्ट पार्टीले 5 वर्ष तक ओलीलाई सघाउनु पर्थ्यो। ओली कस्तो मान्छे हो, के हो, राम्रो हो कि नराम्रो हो कि म जान्दिनँ, तर ओलीले जो गरेर देखाए, सङ्घात्मक विधानपछि ओलीले जो गरेर देखाए त्यो चाहिँ र राम्रो हो। एउटा राजनीतिक नेताले, एउटा दलका नेताले गर्नुपर्ने काम उहाँले गरेर देखाएपछि 2-2.5 वर्ष गइसकेका थियो। 2-2.5 वर्ष साथीहरूले धैर्य लिएर आफ्नो दलका नेतालाई आँट दिनु पर्थ्यो, साथ दिनु पर्थ्यो। आफ्नै दलको नेता न थियो, यसरी सुध्री, यसो गर, बाङ्गो बाटो हिँडेको छ भने सिधा बाटो लु, यसरी आइज भन्नु सकिन्थ्यो नि। लगेर एकदमसँगले अविश्वासको प्रस्तावै ल्याउनु।
अहिलेको राजनीति अवस्थामा एकपक्षले राजतन्त्र राजसंस्था दोहोरिनु आवश्यकता छ र दोहोरिन्छ पनि भनिरहेका छन् भने अर्को पक्षले राजतन्त्र राजसंस्था दोहोरिँदैन र दोहोरिनु पनि हुँदैन भन्ने चाहिँ अभिव्यक्ति आइरहेको छ। तपाईँलाई के लाग्छ, राजतन्त्र दोहोरिनु आवश्यकता छ र दोहोरिन्छ जस्तो लाग्छ कि दोहोरिनु आवश्यकता छैन र दोहोरिँदैन पनि भन्ने लाग्छ कि के लाग्छ?
बाबु अब कस्तो हो भनेदेखि म चाहिँ राज संस्था भएको आएको मन नपराउने मान्छे। हामी मूल आदिवासी जनजातिहरू हामी उसै बोध हो। अहिले तक हामीमा तिखोपन आएको छैन र राज संस्था यत्रो वर्ष राज संस्थाले सञ्चालन गरेर हामी जो बोधका बोधै छौँ। खालि उही ढेँडे सिपाही, खालि यहाँको मूल आदिवासी जनजातिहरू छन् सबै लाउरे र ऊ मात्रै भएको हुनाले यस कारणले अलिकति छेत्री बाहुनहरू जस्ता तागाधारी जस्ता अलि तिखा हुन्, अलि बाठा हुन्, अलि टाठा हुन्, अलि संस्कारित हुन्। यस कारणले यो दलीय जो व्यवस्था छ मलाई चाहिँ यही मन परेको छ। किनभने हामीलाई ट्रेनिङ दिन्छ यसले, अलिकति तिखो बनाउँछ, अलिकति संस्कारित बनाउँछ, अलिकति आफ्नोपन सिकाउँछ।
अहिले माओवादी आएको मलाई मन परेको थियो, किनभनेदेखि कि माओवादीहरूले जे भएका जनजातिहरूलाई सङ्गठित गरेर सिकाइरहेका थिए। यस कारणले यो राज संस्था यसरी आउनुपर्छ भन्ने धारणा चाहिँ मेरो छैन। अरू सोच्नेले के के सोच्छन् त्यो उनीहरूको सोचाइ हो। मलाई चाहिँ सोध्नुहुन्छ भनेदेखि म चाहिँ राज संस्था आओस् भन्नेमा चाहिँ छैन।
को अन्तमा के भन्न चाहनुहुन्छ?
बाबु, कार्यक्रमको अन्तमा म 80 वर्ष लागेपछि अनिखेरि को कोले बुढेसकाल सम्बन्धमा लेखाएर छ, मलाई के भयो भने सातौटी बुढी पालेकी ठाउँ हो यो। सातौटी बुढी पालेर बसेको थिएँ म। 103 वर्षदेखिको लिएर 70देखि माथि 103 वर्षकी सातौटी बुढी एकै साथ थियो। र त्यो बेलामा मैले के सोच्थेँ भने बुढेसकाल कस्तो हुन्छ सबै थाहा छ भन्थेँ। तर 80 वर्ष मैले नागेपछि मलाई के लाग्यो भनेदेखि मलाई त बुढेसकालको त केही थाहा नहुँदो रहेछ। आफै बुढाबुढी भएपछि थाहा पाइयो कि बुढेसकाल कस्तो हुन्छ, कति गाह्रो, कति साह्रो, कति घाँडो, जुरुक्क उठ्नु नसक्ने, थचक्क बस्नु नसक्ने, खुरुक्क हिँड्नु नसक्ने, भनेको चिज खानु नसक्ने, पचाउनु नसक्ने आदि यस्ता यस्ता कुरा रहेछन् बुढेसकालको। त्यसो भएर मैले 80 वर्ष लागेपछि अनि लेख्न थालेँ बुढौलीको गन्थन। गद्यमा चाहिँ र बुढौलीको गन्थन लेख्छु, पद्यमा चाहिँ र वृद्धाबोध भनिकन लेख्छु। 18 भाग वृद्धाबोध लेखेको छु, बुढौलीको गन्थन 33 भाग लेखेको छु बाबु। र अब 100 ग्रन्थ त्यो बुढौलीको गन्थन नै आउँछ। अचेल यसो केही लेख्नु बसे खालि त्यही बुढौलीको कुरै आउँदो रहेछ भने। यस कारणले म अचेल मैले के लेख्छु त भन्दाखेरि बुढेसकाल के कस्तो हुन्छ, कति गाह्रो छ, कति साह्रो छ, कति घाँडो छ, त्यही सबै सम्झाउँछु आफ्नो लेखद्वारा। र अर्को कुरो मैले भन्छु, अलिकति पैसा कमाउने मान्छेले तपाईँको यसो 1 रुपियाँ हातमा आयो भनेदेखि कमसेकम त्यसबाट 5% चाहिँ झिकेर अनि एउटा खुद्रेकैमा हालिराख्नु। के को लागि भन्दा बुढौलीको कोष। बुढेसकालमा कोही आफ्ना हुँदैनन्, कसैले पैसा खानेले पनि हेर्दैनन्, पैसा आफ्ना आफूले जन्माएको छोराछोरीले नि हेर्दैनन्, आफ्ना आफन्तले नि हेर्दैनन्। यसकारणले बुढेसकालको लागि अलिकति कोष चाहिँ हामीले बनाएर राख्नु। अब जो पेन्सनवाला छन् तिनका त कुरै छोडिदिनुहोस्, उनीहरूलाई कोही जरुरत छैन। हुन त अहिले म मनमोहनजीलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँ प्रधानमन्त्री भएको बेलामा वृद्धाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक भत्ता दिए, त्यो धेरै राम्रो गर्नुभयो उहाँले। त्यसले गर्दाखेरि आज ज्येष्ठ नागरिकहरूले बाँच्नु पाएको छ, हातमा यसो पैसा खेलाउनु पाएको छ, त्यो पनि धुतेर खाने सन्तानहरू छन् भनेदेखि यस कारणले मेरो भनाइ चाहिँ र हाम्रो बुढेसकालको लागि केही न केही जोहो गर्नुपर्छ हामीहरूले। हाम्रो देशको परिस्थिति, हाम्रो देशको संस्कार, हाम्रो देशको ढङ्ग ढाँचा देखेर नेवारहरूको त्यस्तो छैन। यहाँ यो काठमाडौँ भ्यालीभित्रको नेवारहरूको हेर्छन् बुढाबुढीलाई, तर हाम्रा पहाडका मान्छेहरू चाहिँ जनजाति होस्, तागाधारी होस् या मतवाली होस्, हाम्रो बुढाबुढीलाई स्याहार गर्ने हेर्ने तरिका छैन। यसकारणले बुढाबुढीलाई आफ्ना अवस्थाहरूलाई यसो हेरचाह गर्नुपर्छ।
हस्, आजको लागि तपाईँले आजको कार्यक्रम बेलाको बोलीको लागि यसरी अमूल्य समय दिनुभएको लागि तपाईँलाई धन्यवाद।
मलाई यसरी आएर इन्टरभ्यू लिनुभयो, यसरी बुढाबुढीलाई खोजी खोजी आएर गर्न धेरै धेरै धन्यवाद। नमस्कार।
आदरणीय दर्शक श्रोता तथा पाठक वर्गहरू, आजको कार्यक्रम बेलाको बोलीमा हामी पूर्व श्रम तथा समाज कल्याण मन्त्री, समाजसेवी तथा सामाजिक अभियन्ता 90 वर्षकी वृद्ध आमा भद्र कुमारी घलेज्यूसँग केही कुराकानी गरेका थियौँ र आगामी दिनको पछिल्लो भिडियो फुटेजमा पनि यसरी नै विभिन्न समसामयिक परिवेशमा विभिन्न व्यक्तित्वहरूसँग गरिएको कुराकानीलाई तपाईँहरू समक्ष प्रस्तुत गर्ने बाचाका साथ म आजको कार्यक्रम बेलाको बोलीबाट कार्यक्रम उत्पादक, प्रस्तोता तथा पत्रकार निश्छल प्रितीवाल बिदा चाहन्छु। हवस् त, नमस्ते।